हेलो नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो हिजो एउटा भिडियो मैले हालेको थिएँ, त्यो भिडियो एकछिन अगाडि चाहिँ ठुलै थियो, पछि गएर स्क्रिनमा सानो भयो के त्यो भिडियो, के भएको अब त्यो अब मलाई त्यति आइडिया पनि छैन। अब त्यति भर्खर भर्खर सुरु गरेको, अब त्यस्तो साह्रो बनाउन पनि आउँदैन। अनि मैले त्यो भिडियो डिलिट गरिदिएँ। त्यो गर्न हुन्थ्यो कि हुँदैन थियो त्यो मलाई थाहा भएन है। अब डिलिट गरिदिएँ, अब के गरेँ के भएको त्यो मलाई थाहा भएन। अनि अब फेरि म अर्को भिडियो बनाउँदैछु, तपाईहरुले मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म मेरो भदैनी बिर्तामोड बीएमसीमा डाक्टर पढ्दैछ, अनि त्यसले फुपू मलाई मासुको अचार बनाइदिनु न भनेर भनी, पहिला पनि म बनाएर पठाइदिन्थेँ त्यसलाई, उसलाई खुब मन पर्यो अरे, त्यहाँ हस्पिटलमा पनि सबैलाई मन पर्यो अरे। अनि आज म बनाउँदैछु मासुको, कुखुराको मासुको अचार, र त्यो के के गरी कसरी बनाउने म तपाईहरुलाई देखाउने छु। र मैले आफ्नो तरिकाले बनाउँछु, सिम्पल तरिकाले, त्यस्तो साह्रो म उहरू हालेर बनाउँदिनँ। तपाईहरुले यो मासुको अचारको लागि यो यिनीहरू जस्तै कि अब यो तोरी, कालो तोरी र पहेँलो तोरी, त्यसपछि यो सौफ, त्यसपछि जिरा, गोटा जिरा र अलिकति टिमुर र सुकेको खुर्सानी, तपाईहरुले कतिको पिरो खानुहुन्छ त्यो अनुसार यो कालो जिरा र मेथी, यतिलाई अब भुटेर निकाल्ने। साथीहरू, मैले चाहिँ खुर्सानी यसरी कन्तीमा भुटे, तेलमा तार्दा पनि हुन्छ तर मैले बेसी चिल्लो हुन्छ भनेर कन्तीमा भुटे। अब यसलाई ग्राइन्डर गर्नु पर्यो। मासुलाई मैले सानो सानो पिस बनाएर अब यसलाई डिप फ्राई गर्ने हो। चिकन पनि फ्राई भयो। र अचार बनाउँदाखेरि यसमा तोरीको तेल हालेको राम्रो हुन्छ, किनभने तोरीको तेलमा टेस्ट भिन्दै हुन्छ। र अलिकति मेथी हालिदिने, त्यसपछि थोरै टिमुर हाल्ने, त्यसपछि दुईटा तेजपत्ता अनि थोरै मात्रामा गरम मसला। यसले चाहिँ बास्ना मिठो आउँछ, एक किसिमको मिठो खालको बास्ना आउँछ। 5-6 वटा सुकेको खुर्सानी पनि हाल्नुपर्छ। साथीहरू, मासुको अचार रेडी भयो चिकनको। अब तपाईहरुले, मैले चाहिँ यसमा भेनिगर हालेँ, भेनिगर हालेँ भने चाहिँ धेरै दिनसम्म रहन्छ। कागती 2-3 दिनमै सक्ने हो भने चाहिँ कागती हाल्दा पनि हुन्छ। कागतीले चाहिँ अलिक ढुसी पर्छ, छिटै नै ढुसी पर्छ, धेरै लामो समय रहँदैन। त्यही भएर मैले भेनिगर हालेँ। तपाईहरुलाई स्वाद अनुसार रेडी भयो। अचार खाने मान्छे पनि आइपुग्यो बिर्तामोडबाट। ल ल आइज आइज, अचार खाने, मासुको अचार खाने मान्छे। अनि किन यति ढिलो आएको?
हेलो, ढिलो आइसक्यो।
कति बजे?
ए गफ हाल्दै त मलाई फोनै गर्छेन क्या। हेलो।
किन अनि मैले फोन गरेँ भन्दै हुन्थ्यो त भिनाजुले त।
आएर वेट मात्र गर्छेछ क्या होस्टेलमा, बिचरा कुर्सेछ।
कहाँ? ए ल,
मैले पनि थाहा पाइनँ। अनि एकछिनमा फोन।
ए अनि के खाजासाजा खाइवरी आएको कि के हो?
चिया खाएर आएको, चिया खाने। अब यहाँ
बा
म क्लासमा पनि अन्जुलीको चिया सोचेर आएको है।
चिया सोचेर,
साँच्ची म सोचिरहेको भोलि बिहान चिया मिठो खान पाइन्छ भनेर।
चिया त्यस्तो मिठो बनाउँछु र म। अनि साथीहरूलाई भनिस् त?
भनेको छु, मलाई लिङ्क पठाइदिनु भनेको छ है
लिङ्क के को लिङ्क?
युट्युबको। हेलो,
ल केही भन्नु छ?
के छैन। हेलो, अब अचार बनाउने भोलि।
अचार त पाकिसक्यो।
पाकिसक्यो,
अचार पाकिसक्यो।
झन् भिडियो रेकर्ड गर्ने भनेको छैन।
ल सानो हातले नै, त्यो जुठो हात नहाल भयो।
कस्तो मनपर्छ।
मिठो छ?
10 out of 10।
बेच्नुपर्छ।
बेच्न त उयो यहाँ को सक्छ बनाउनुलाई, बेच्नलाई।
कस्तो मिठो छ, बवाल छ है, लास्टै मिठो छ।
मिठो छ। अब भोलि लिएर जानु नि। पिरो छ?
ठिक्क छ, सबै कुरा ठिक्क छ।
ए
म नि पठाउनु पर्छ साथीहरूलाई यसो।
अब एक डिब्बा लिएर जान।
हुन्छ।
पिङ पनि झुलामा झुलेर दामी देखेछ।
भद्रपुर।
रमाइलो हुँदैछ पढाइ। के छ, गाह्रो छ कि सजिलो छ कि?
गाह्रो छ नि हौ,
अनि डक्टर बन्न त्यसै छ त, डक्टर पो हो त हौ बा। सजिलो हुने भए त सबैले पढ्थे। तर एउटा कुरा कि मेहनत गऱ्यो भने जे पनि हुन्छ, मेहनत गर्नु पर्यो।
गाह्रै छ।
24 घन्टामा कति घन्टा? 12 घन्टा पढ्नु पर्यो।
पढिरहेको छु।
अनि 12 घन्टामा 7 घन्टा सुत्नु पर्यो। त्यसको बाँकी रहेको हात खुट्टा मुख धुने, लुगा धुने, नुहाउने, लुगा कोठा सफा गर्ने गर्नु पर्यो।
ठिकै छ पढाइ, अब सेकेन्ड सेमेस्टर पुगिसक्यो।
पढ्नु पर्यो नि। के अरे मेहनत गऱ्यो भने जे पनि हुन्छ नि, किन हुँदैन? मेहनत त गऱ्यो भने सबै हुन्छ। ल ल, बाउको ख्वाब छ, बाउको ख्वाब सपना पुरा गर्नु।
अब 4 महिना 5 महिनामा फर्स्ट इयर सिद्धिहालौँ।
ए अनि एक्जामहरू त राम्रै छ।
सेकेन्ड इयर ठिकै छ, राम्रो भइरहेछ। अब
चिया खाइ हुँदैछ साली भिनाजुको भदैनीको।
यस्तो टाउको दुखाएको
ल
गुड्स चिया पनि मिठो छ।
त्यो घरको होस्टेल बस्दा बस्दा घरको भएर त्यस्तो लागेको।
म त अँ मिठो छ, मलाई मिठो लाग्यो,
टेस्ट गरिस् यो कस्तो रहेछ? पास
चाख्नु त एउटा
भएन चियासँग के
मिठो छ, पिरो पनि ठिक्क छ।
अलिकति उसको बास्ना आयो मेथीको हो,
मेथी सबै मसला हाल्नु परेन।
मेथी मेथी अलिकति ज्यादा आयो कि
ल चाउमिन खाने रे, चाउमिन।
ग्रेभी हालौँ।
दुई तिन पिस मलाई पनि हालेर त भयो, टेस्ट गर्नु।